भन्न, कतिजना केटाहरूलाई छिराइस् अहिलेसम्म?
तेरो यो टोन छ नि, तेरो।
रेट कति हो?
Let's go. नमस्कार हेन्ची ब्रो।
नमस्ते सबैजनालाई,
अनि ब्रोको रियल नाम चाहिँ के हो नि?
म रिदम चौलागाई। हुन त मलाई साथीभाइ अरू साथीहरूले हेन्सी पनि भनेर चिन्छन्।
ए हेन्ची नै पो हो। हुन त कतैदेखि पनि हेन्ची देखिँदैन, तर पनि ठिकै छ, मानिलिउँ हेन्ची नै हो। अनि बाहिर मार्केटतिर हल्ला सुनिन्छ, हेन्चीले त बाहिर कतै पनि केटी नभेटेर चाहिँ ब्लाइन्ड डेटमा आएको हो भन्छ नि त, कुरो के हो?
मैले केटी नपाएको होइन, केटीहरू जति पाएको, तर के गर्नु, जुन केटी आए पनि चुस्ने र धुत्ने मात्र छन्।
ओ भनेपछि ब्रोलाई चुस्ने चास्ने केटीहरू मात्रै पायो बाहिर होइन त? अनि यो ब्लाइन्ड डेटमा चाहिँ कस्तो खालको केटी पाउँछु भनेर तपाईँले कस्तो खालको एक्सपेक्ट लिएर आउनुभएको छ त?
कसैले पनि नछोएको गङ्गा झैँ पवित्र भर्जिन चाहिन्छ।
भयो, यति साह्रो पनि गफ नदिउँ होला ल ब्रो। तपाईँ चाहिँ को फेरि अचानक हाम्रो रुममा किन?
मलाई त चिन्नु नै भयो होला, म हजुरहरूको मुस्कान।
छैन चिनेको, को हजुरहरूको मुस्कान? बरु हेन्ची ब्रोको चाहिँ मुस्कान होला होइन?
मलाई चाहिँ लाग्छ होइन।
ए हो, ल ठिक छ। अनि के छ त हजुरको हल्लीचल्ली हालखबरहरू के कस्तो छ त, सुनाउनु त यसो।
ठिकै छ, अब जिन्दगी अलिकति उजाड लाग्दो भइरहेछ है। अब केटाहरू सबै बोका बोका मात्र भेटिने, अनि त्यही भएर यसो राम्रो केटा पाइन्छ कि भनेर ब्लाइन्ड डेटतिर आएको।
ल तपाईँ पनि ब्लाइन्ड डेटमा आउनुभएको हो, त्यसो भए ठिक छ त, केही छैन। यहाँनिर हाम्रो हेन्ची ब्रो हुनुहुन्छ, हेन्ची ब्रोसँग डेट गर्नु नि त हुन्छ, ठिक छ। ल तपाईँहरूको कुराकानी म सुन्दै बस्छु है त।
Hello, hi, it's me Muskan.
Hi, it's me Rhythm. के हो अनि 20 मिनट त वेट त गरेँ त मैले।
20 मिनट पर्खिनु भयो।
तिमीले योभन्दा अगाडि धेरै बोकाहरू केटासँग चाहिँ तिमीले सम्बन्ध चाहिँ अगाडि बढाएर छ भने
अलिक कुरा गर्दै गर न, बिस्तारै थाहा हुन्छ। म यो सबै आफ्नो पर्सनल कुराहरू म सबै सेयर गर्न चाहन्न, तिमी फर्स्ट टाइम भेट्या मान्छेसँग।
होइन। यस्तो यस्तो मैले चितवनको धेरै ठाउँहरू चिन्छु होइन। सुन न, म तिमी त सुन सुन यसो सुन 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 तिमीले सुन,
अनि के कुरा गरे त? अनि तिमी यहाँ पहिला जुम्री जुम्री केटीहरूसँग डेट गर्दै हिँड्थ्यौ होला, अनि त्यही भएर यो पनि यस्तै जुम्री आयो भन्ने सोच्यो होला, तर त्यस्तो होइन के ब्रो।
मलाई don't teach me about health virgin.
यो हाइमन सुन न पहिला यहाँ ज्ञान गुणका कुरा यसो सुन के।
म आफै ट्यालेन्ट छु यो कुरामा।
तिमी स्कुल पढ्दा केही कुरा सिकेन होला यहाँ।
मैले स्वास्थ्य सम्बन्धी म आफै स्टडी
मैले त भने त I'm a bachelor degree holder.
केमा गरिस् ब्याचलर डिग्री होल्डर? केमा? बता न, कुन कुन उसमा गरिस्, कुन फ्याकल्टीमा गरिस्? हुन्छ नि त एउटा।
तँलाई किन चाहियो कुन फ्याकल्टीमा गऱ्यो? तँभन्दा धेरै पढाएको छु त भइहाल्यो त, तँभन्दा धेरै क्वालिफाइड छु भइहाल्यो त।
तैँले गरेकै छैन, तैँले त्यही मात्र
के साह्रो हल्ला गर्नु सकेको यिनीहरू, के साह्रो हल्ला गर्नु सकेको, मादरचोद मलाई रिसै उठिसक्यो। भाइ यहाँनिर यिनीहरूलाई केही भन् त, अलिकति गाली गर्दा साह्रै भएन, यिनीहरूले कान खाइसक्यो, ब्लाइन्ड डेटमा बसेको दिमाग खराब गरिसक्यो।
तिमीहरूले किताबै पढेन म्याथ सिक्ने। तेरो दाइले टन्नै किताब पढेर आएको छ, बुझिस्? चुप लाग, साइड लाग। तेरो थुतुनो चलेर केही पनि हुँदैन म्याथ सिक्ने, बुझिस्?
स्याबास भाइ स्याबास, बुझ्यौ तिमीहरूले, बुझ्यौ? धेरै हल्ला नगर, किताब पढ।
भन्न, कतिजना केटाहरूलाई छिराइस् अहिलेसम्म?
तेरो यो टोन छ नि, तेरो जस्तो टोन भएको मान्छेलाई नि मैले यो मुख छ नि, मुख च्यातेर
रेट कति हो? रेट मेरो ज्यानमा हेर्न 10 तोला त सुनै लाग्छ।
त जति जति सुन्लाई नि त देखिने त्यही बाँदर मुखी हो। अब के त यहाँसम्म आइस होला त।
सुन है, चान्ने चुने होइन, म पब्लिक फिगर हुँ है, पब्लिक फिगर हुँ।
आफ्नो रियल निकाल न, आफ्नो रियल तेरो पर्सनालिटी केही छ, अर्काको ए गरेर त होला नि तेरो
सुन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। फेरि यो नसोच कि तैँले मलाई रेस्पेक्ट गर्निस्, तैँले सुरुमै मलाई बाँदर मुख्य भन्दिस् गरेका छेस् है, तैँले त्यही मात्र गरेका छेस् जुन काम बोकाहरूसँग इन्जोय।
तँभन्दा।
सबै केटीलाई मैले हेरेँ होइन, मैले कोही केटी पनि भर्जिन भेटिनँ।